प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालनमा कांग्रेसबाट पूर्णरुपमा सहयोग प्राप्त भइरहेको बताउनु भएको छ। हिजो भक्तपुरमा सूर्य विनायक नगरपालिकाको प्रमुख प्रशासनिक भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले दुई दल बीच भएको समझदारीका आधारमा बनेको अहिलेको सरकारलाई कांग्रेसबाट पूर्णरुपमा सहयोग प्राप्त भएको बताउनु भएको हो।
अबको केही महिनापछि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र एमालेका तर्फबाट पनि पूर्ण रूपमा सहयोग हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले ठूला दल मिलेर बनेको सरकारले विकास गर्न नसके विकल्प नरहने भन्दै देशका सबै पालिकामा विकास गर्न कसैले रोक्न नसक्ने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले सत्ताको खिचातानीमा मात्रै केन्द्रित हुने प्रवृत्तिबाट देशलाई मुक्त बनाउँदै दुई ठूला दलको सहकार्यमा रहेको अहिलेको सरकारले विकास र स्थिरताको बलियो आधार तयार गर्दै छाड्ने धारणा राख्नुभयो। सरकार ढल्छ भन्दै बिलौना गर्नुको कुनै अर्थ नरहेको उहाँले बताउनुभयो। उहाँले संसदको हिउँदे अधिवेशनलाई कानून निर्माणका व्यापक काम दिने पनि जनाउँदै छिट्टै संविधान संशोधन हुने र सहमति नभएमा केही समय लाग्ने स्पष्ट गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूलाई रुगाखोकी लागेको समयमा अस्पतालको आइसियुमा रहेका बेलाका तस्बिर सार्वजनिक गरेर भ्रम फैलाइएको टिप्पणी गर्नुभयो।
तपाईहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ काहीँ पनि छैन, त्यस्तो बनायो। अहिले नेपाली कांग्रेस र एमाले सरकार किन, सरकार त नेपाली कांग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेको थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो।
प्रधानमन्त्री ओलीले सरकारको विरोध गर्ने नाममा सीमित संख्या भएकाहरूको मोर्चा शक्ति बनाए भनेर चेतावनी दिनेहरूको भ्रमबाट मुक्त हुन पनि आग्रह गर्नुभयो।